वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार व्यवसायीलाई मात्रै कामदार पठाउने अनुमति रहेको भन्दै गैरकानुनीरूपमा वैदेशिक रोजगारमा कामदार पठाए कारबाही गर्नेचेतावनी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेर कागजात जफत गरी अनुसन्धान सुरु गरिरहेको अवस्थामा विभागले शुक्रबार विज्ञप्ति जारी गर्दै उक्त चेतावनी दिएको हो। विभागले वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न वा कुनै पनि नेपाली कामदारलाई कामदारका रूपमा विदेश पठाउन वैदेशिक रोजगार ऐन बमोजिम विभागमा दर्ता भएका संस्थाले मात्र पठाउने बताएको छ। विभागले हाल शैक्षिक कन्सल्टेन्सी, ट्राभल एजेन्सी, तालिम प्रदायक संस्था, भाषा प्रशिक्षण केन्द्र, व्यक्ति लगायतले नेपाली कामदारलाई वैदेशिक रोजगारमा पठाइदिने भन्दै विज्ञापन गर्ने, त्यसको आधारमा राहदानी र रकम सङ्कलन गर्ने गरेको पाइएको भन्दै गैरकानुनी हिसाबमा वैदेशिक रोजगारीमा पठाउनेहरूलाई टोली खटाई नियमित तथा आकस्मिक अनुगमन गर्ने जनाएको छ। विभागले वैदेशिक रोजगारका राहदानी र अन्य कागजात सङ्कलन गर्ने र नक्कली कागजात तयार गरी विदेश पठाउने गरिएका उजुरी र जनगुनासो दैनिक रूपमा आउने गरेको समेत विज्ञप्तिमा उल्लेख गरेको छ। विभागमा संस्थागत उजुरी घटेको भए पनि व्यक्तिगत उजुरी अस्वाभाविक रूपमा बढेको देखिएको छ। सरकारले सामाजिक सञ्जालमा वैदेशिक रोजगारका विज्ञापन गर्न प्रतिबन्ध लगाए पनि आकर्षक र झुटा आश्वासनका विज्ञापन बनाएर बेरोजगार युवा युवतीलाई ट्र्यापमा पार्ने गिरोहहरू सक्रिय देखिएका छन्। उनीहरूले युएई स्थित स्पेनिस कम्पनी र युरोपका Croatia, Albania, Lithuania, Serbia, Belarus, Romania लगायतका देशमा रोजगारीको अवसर र आवासीय अनुमति PR guarantee भन्दै आकर्षक भाषा शैलीमा सामाजिक सञ्जालका वाट्सएप र टिकटक मार्फत विज्ञापन गरी ठगी गर्ने गरेको पीडितहरू बताउँछन्। यस्ता विज्ञापनबाट प्रभावित भएर युरोपेली मुलुकमा रोजगारीमा जान चाहने युवा युवतीले ठूलो रकम गुमाएका छन्। युरोपको रोजगारीका नाममा काठमाडौँदेखि युएईसम्म ठगीको सञ्चालन निर्माण हुनमा नेपाली राजदूतावास र कूटनैतिक नियोगहरू जिम्मेवार रहेको र त्यसलाई नियन्त्रण गर्नु सुशासन ऐन प्रयोग गरेर वैदेशिक रोजगार विभागमा नै मागपत्र प्रमाणीकरण गर्नुपर्ने व्यवसायीहरूले माग राख्दै आएका छन्।